मुबारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। प्रभुमा सबै प्रियजनहरू, आज हामी एउटा प्रश्नको जवाब खोज्नेछौँ र यसबारे चर्चा र परिचर्चा गर्नेछौँ। र त्यो प्रश्न हो, के पहिलो शताब्दीको चर्चमा आइकनहरूका प्रयोग भएका कुराको प्रमाण छ त? यदि पहिलो शताब्दीको चर्चमा आइकनहरूका प्रयोग भएको थिएन भने पछिल्लो समयमा चर्चमा नयाँ कुराहरू थप भएको हो त? त्यसो हो भने सुरुको चर्चमा कहिलेदेखि आइकनहरू प्रयोगमा आएको हो? प्रस्थानको पुस्तक 20 अध्यायमा खोपेर र कुँदेर मूर्ति र प्रतिमूर्तिहरू नबनाउनु भनेको सन्दर्भसित आइकनका प्रयोग बारेका यी प्रश्नहरू कसरी सान्दर्भिक हुन्छन् त? आइकनहरू देख्दा कोही क्रिस्चियनहरू भावुक हुन्छन्, अरू क्रिस्चियनहरूका लागि यो बाधा दिने कुरा बन्छ। प्रस्थान 20 अध्यायको 4 र 5 पदहरूमा यसरी लेखिएको छ, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुराउनु, तिनीहरूका पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। यी पदहरूका बारेमा हुने संकीर्ण सोच र बुझाइले गर्दा यस्ता धेरै नकारात्मक प्रतिक्रियाहरू भएको पाइन्छ। अल्पज्ञानी मानिसहरूले बाइबलका यी पदहरूलाई आधार बनाई खोपेर र कुँदेर बनाउने जुनसुकै आइकन, आकार, आकृति, रूप, स्वरूप, प्रतिरूप, प्रतिमा र शालिगहरू बनाउने सब थोक घृणित कुरा हो भनेर सिकाइदिए। तर हामी जान्दछौँ शहीदका स्वरूप, प्रतिमा, प्रतिमूर्ति र शालिग बनाउने जस्ता कुरा वास्तवमै घृणित कुरा होइन भन्ने कुरालाई धर्मशास्त्रले स्पष्ट पारेको छ। परमेश्वरले प्रस्थान 25 मा कृपा आसनमा करूबहरूका प्रतिमूर्तिहरू बनाउने आज्ञा दिनुभएको छ। पवित्र स्थानको निर्माण भइरहेको बेलामा प्रस्थान 31 मा परमेश्वरले बजलेललाई कारिगरीको ज्ञानले अर्थात् कलाकारिताको आत्मा र बुद्धिले भरपूर पार्नुभयो र तिनले खोप्ने, कुद्ने, काट्ने, आकार र आकृति दिने वरदान पाए र करूबहरू र कृपा आसन बनाए। यसरी सबै आइकनहरू अर्थात् आकार, आकृति, प्रतिमा, प्रतिमूर्ति र शालिगहरू सबै घृणित कुरा होइनन् भन्ने कुरा स्पष्ट हुन्छ। पहिलो राजा 7 अध्यायमा पानी टंकी जस्तै कामका लागि प्रयोग गर्न बनाएको खणकुलो राख्नका निम्ति 12वटा साँढेहरू बनाइएको छ। गन्ती 21 मा मोसाले काँसाको सर्पको एउटा प्रतिमा बनाए र त्यसलाई हेरेर मानिसहरू बाँचे। यसैले प्रस्थान 20 अध्यायको आफ्नै पृष्ठभूमि र सन्दर्भ छ, त्यसलाई त्यसैको पृष्ठभूमि र सन्दर्भमा अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। मोसाको समयका यहुदी जनताले आफ्नो वरिपरिका मानिसहरूले धेरै किसिमका देवी देवताको पूजा गरेको देखेका थिए। तिनीहरूका वरिपरिका अरू धर्म मान्ने मानिसहरूले आफ्नै देवी देवताका मूर्तिहरू बनाउँथे र पूजा गर्थे। प्रस्थान 20ले त्यो सन्दर्भलाई संकेत गरेको। परमेश्वर सम्पूर्ण ब्रह्माण्डका एकमात्र साँचो सृष्टिकर्ता हुनुहुन्छ भनेर उहाँले हिब्रू जनतालाई बुझाउन चाहनुहुन्थ्यो। यसैले उहाँले आफूलाई डाहा गर्ने परमेश्वर भन्नुभयो, तर उहाँ साँच्चै डाहा गर्ने परमेश्वर होइन, उहाँ मात्र साँचो परमेश्वर हुनुहुन्छ र अरू देवताहरूको पूजा आराधना गर्नु उचित हुँदैन। प्रस्थान 20ले सबै किसिमका आकृतिहरूलाई घृणा गरेको होइन भनी यहुदीहरूका अध्ययन बाइबलले पनि स्पष्ट पारेको छ र यसरी लेखेको छ, पूजा गर्न बनाउने मूर्तिहरू मात्रै निषेध गर्नुपर्छ, मूर्ति पूजा नगर्ने उद्देश्यले कुनै जीव जन्तुहरूका आकृति बनाउने अनुमति दिनुपर्छ। हामीले मूर्ति बनाउन निषेध गरेको कुरा र क्रिस्चियनका आइकनहरूबीच उत्पन्न भएको भ्रमलाई दर्शाउन मात्र खोजेका हौँ। पहिलो शताब्दीको चर्चमा आइकनहरू प्रयोग भएका थिए कि थिएनन् भन्ने बारे प्रश्न जटिल हो, किनकि त्यो समयमा चर्चले घनघोर सतावटको सामना गरिरहेको थियो। चर्चको आज जस्तो आराधना भवनहरू पनि बनेका थिएनन्, तापनि सुरुको चर्चमा आइकनहरूको प्रयोग भएका थिए भन्ने कुराको धेरैवटा प्रमाणहरू उपलब्ध छन्। म यहाँ ती उदाहरणहरू दिनेछु। साथै पुरातत्वविदहरूले पत्ता लगाएका प्राचीन चर्चका आइकन सम्बन्धी कुराहरू पनि प्रस्तुत गर्नेछु। चौथो शताब्दीका सन्त बासिल महानले भनेका छन्, ए सन्तहरूका आइकन निर्माता, मेरो सामुन्ने खडा हो। तिमीले बनाएका शहीदहरूका वीरताका कार्यका चित्रहरूद्वारा म विजय प्राप्त गर्नेछु। म तिम्रो चित्रको सजीवता हेर्न चाहन्छु। जीवनदाता ख्रिस्टलाई पनि तिम्रो चित्रले चित्रण गरोस्। सन्त बासिलले यसो पनि भनेका छन्, कानले सुन्ने वचनलाई रङले बनाएको चित्रको स्वरूपद्वारा मौनतापूर्वक प्राप्त गर्न सकिन्छ।
यसको अर्थ सन्त बासिलको समयमा आइकनको प्रयोग भएको कुरा स्पष्ट छ। पहिलो शताब्दीमा धेरै मानिसहरू साक्षर थिएनन्, यसले पढ्न लेख्न सक्दैनथे। साथसाथै आज उपलब्ध भए झैँ गरी बाइबल सर्वसुलभ भएको थिएन, किनकि छापखानाको आविष्कार भएको थिएन र हातले लेखेर बाइबलको प्रतिलिपि उतार्ने कार्य अत्यन्तै महँगो हुन्थ्यो। जनता साक्षर नभएको र धर्मशास्त्र पनि सजिलै उपलब्ध नभएको हुनाले धेरै क्रिस्चियनहरूले धर्मशास्त्रका वचनहरू पढ्ने अवसर पाएका थिएनन्। यसैले चर्चले उद्धार प्राप्त गर्न इच्छा गर्ने विश्वासीहरूलाई त्यो बेला जसरी सम्भव हुन्थ्यो त्यसरी नै सुसमाचार सुनाइदियो। यसरी सुसमाचारका कथाहरूका धेरैवटा चित्रहरू बनाई विश्वासीहरूलाई देखाइदियो। अक्षर पढ्न नसक्ने जनताले आइकनको माध्यमद्वारा ख्रीष्टको सुन्दरता र उहाँका धेरैवटा आश्चर्यपूर्ण चङ्गाइका कार्यहरूबारे मनन गर्ने र विचार गर्ने अवसर पाउन सकेका थिए। त्यो बेला ख्रीष्टको चर्चका सदस्यहरूका आत्मिक वृद्धि विकासका निम्ति आइकनहरू वरदान साबित भएका थिए। आइकनहरू बनाउने कार्य रङहरूका ईश्वरशास्त्र हुन्। सन्त बासिलको समयमा आइकनहरू बनाएको पाइन्छ। आइकन परम्पराको अनुसरण हुने गरेको बारेमा चौथो शताब्दीका युसेबियसले भनेका छन्, प्रेरितहरू पावल, पत्रुस र येशू ख्रीष्टका रङ्गीन चित्रहरू सुरक्षित गरिएका कुरा हामीले सुनेका छौँ। 12 वर्षदेखि रगत बग्ने रोग लागेकी महिला निको पारिएकी कुरालाई स्मरण गराउन बनेको शालिगको अस्तित्व रहेको थियो भनेर पनि युसेबियसले उल्लेख गरेका छन्। त्यो शालिग ती महिलाको घर अगाडि बनाइएको थियो र युसेबियसको दिनसम्म त्यो शालिग एउटा प्राचीन सम्पदा भइसकेको थियो। प्रेरितको पुस्तक 5 अध्यायमा पत्रुसको छायाले र प्रेरित 19 अध्यायमा पावलले छोएको रुमालले बिरामीहरू निको भएका छन्। ख्रीष्टको महिमाको निम्ति प्रयोग भएका भौतिक थोकहरूमा यी साधारण उदाहरण हुन्। यी भौतिक थोकहरूको पूजा आराधना गर्नु हुँदैन, तर यी थोकहरूका अस्तित्व भएको कुरालाई व्यवस्था गर्नु पनि आधारहीन कुरा हो। ख्रीष्टले मानव देह धारण गर्नुभयो र भौतिक संसारलाई आशिष दिनुभयो। यूहन्ना 9 अध्यायमा अन्धो मानिसलाई निको पार्न उहाँले माटो मुस्नुभयो। मर्कुस 6:13 पद अनुसार तेल प्रयोग गरेर बिरामीहरूलाई निको पार्न उहाँले 12 जनालाई पठाउनुभयो। येशूले मानव अवतार लिनुभयो र हरेक कुरा परिवर्तन भयो। फेरि पनि यो कुरा स्मरण रहोस्, सृष्टि गरिएका यी भौतिक थोकहरूका पूजा आराधना गर्नु हुँदैन, तर हामी आफैले बाइबल पढ्न सक्ने नहुन्जेल हामीले आइकनका आशीर्वादलाई व्यवस्था गर्नु पनि हुँदैन। सिरियाको प्राचीन सहर डुरा युरोपोसमा एउटा धेरै रोचक पुरातत्व खण्डहर भेट्टाइएको छ। माकेडोनियाका सम्राट अलेक्जेन्डर महानले ईसापूर्व 300 मा यो सहर बसालेका थिए। त्यहाँ धेरैजना यहुदी, क्रिस्चियन र अरू जनता बसोबास गर्थे। डुरा युरोपोसमा प्राचीन समयका केही भवनहरू, खण्डहरहरू सुरक्षित छन् र ती भवनहरू एक आपसमा करिब 200 मिटरको दूरीमा रहेका छन्। एउटा भवन प्राचीन समयको घरको चर्च हो र अर्को यहुदी सभाघर हो। माइकल पेपरले आफ्नो पुस्तक संसारको प्राचीन चर्चमा भनेका छन्, रोमी सम्राट कन्स्टान्टाइनभन्दा पहिलेको क्रिस्चियन युगमा लास दफन नगरिएको क्रिस्चियन पवित्र स्थान त्यो घरको चर्च थियो। अर्को शब्दमा कन्स्टान्टाइन राजाभन्दा पहिले त्यो घरको चर्चमा चिहान बनाएको थिएन। त्यो घर इस्वी सम्वत 230 मा बनाइयो र इस्वी सम्वत 240 मा त्यसलाई चर्चमा परिणत गरियो भनी कसैको दाबी रहेको छ। यो उत्खननको भग्नावशेष अथवा खण्डहरूको फोटोमा यसको एउटा ठूलो कोठा देख्न सकिन्छ, जसमा करिब 75 जना मानिस अटाउँथे, जहाँ विश्वासीहरू बाइबलको शिक्षा लिन, प्रार्थना र प्रभुभोज ग्रहण गर्नका निम्ति भेला हुन्थे। सयौं शताब्दी पहिले यो घर जमिनमुनि पुरिन गयो र चर्चको आइकन र वेदी राख्ने पूर्वपट्टिको गारो नष्ट भयो। तापनि यो फोटोमा त्यो चर्चको बप्तिस्मा दिने पोखरीका चारैपट्टिका भित्ताहरू स्पष्ट छन्। ती भित्ताहरूमा दुईवटा चित्रहरू छन्। देब्रेपट्टिको चित्रमा ख्रिस्ट र पत्रुस पानीमा हिँडेको देखाइएको छ। त्यहाँ अरू चित्रहरू पनि छन् र यी सबै भित्ते चित्रहरू अहिले सयौं शताब्दीपछि हेर्दा स्पष्ट र आकर्षक त देखिँदैनन्, तापनि विश्वासीहरूलाई सुसमाचारको शिक्षा प्रदान गर्ने उद्देश्य तिनले सजिलै पूरा गर्न सक्छन्। फोटोमा अर्को एउटा चित्र पनि देख्न सकिन्छ, जसमा गोठालोले भेडा चराइरहेको देख्न सकिन्छ। यो गोठालोले मूल गोठालो येशू ख्रिस्ट र उहाँले नियुक्त गर्नुभएका चर्चका प्रेरित अगुवाहरूलाई जनाउँछ।
यो पुरातत्व अन्वेषणको सुन्दर पक्ष भनेको चर्चमा मात्र सीमित नहुनु हो, किनकि यहाँ भेट्टाइएको यहुदी सभाघरको पनि ठुलो महत्त्व छ, किनकि यहुदीहरूले सभाघरहरूमा चित्रहरू र आइकनहरूका प्रयोग गरेका थिए भन्ने कुरालाई यसले पुष्टि गर्दछ। यहुदीहरूले आइकनहरू, प्रतिमाहरू र चित्रहरूको विरोध गर्दैनथे, तर स्वेच्छाले तिनको प्रयोग गर्दथे। यो सभाघरको फोटो हेर्दा एउटा भित्तामा माथिदेखि तलसम्म चित्रहरूले भरिएको देख्न सकिन्छ। आजका केही अर्थोडक्स चर्चको बीच भागमा माथिदेखि तलसम्म आइकनका चित्रहरूले भरिएका हुन्छन्। यो चित्रले विश्वासिलो राजा दाउदलाई अभिषेक गरेको घटनालाई चित्रण गरेको छ। दाउद राजालाई परमेश्वरको हृदय जस्तै हृदय भएको मानिस भनेर वर्णन गरिएको छ। यो अर्को चित्रले मोसाले बलिरहेको पोथ्रा हेर्न लागेको कुरालाई चित्रण गर्दछ। तिनले आफ्ना जनतालाई मिश्रबाट छुटाएर ल्याउन् भन्ने उद्देश्यले परमेश्वरले तिनी कहाँ देखा पर्नु भएको थियो। आजका धेरै क्रिस्चियनले बाइबलको सन्दर्भ र पृष्ठभूमिलाई बुझेका छैनन्। बाइबल त फुत्त स्वर्गबाट झरेको पुस्तक हो भने जस्तो गरी विचार गर्छ। धर्मशास्त्र लेखेको समयभन्दा पहिलेदेखि नै क्रिस्चियनहरू थिए र क्रिस्चियनवाद अर्थात् क्रिस्चियन सिद्धान्त पनि थियो। एउटा विशेष समय र विशेष स्थानमा ख्रिस्ट मानव भई जन्मिनुभयो। उहाँले सिद्ध जीवन बिताउनुभयो र शिक्षा दिनुभयो। सन्त यूहन्नाले उहाँको बारेमा भने, उहाँले गर्नुभएका सबै कुरा लेख्ने हो भने पुस्तकहरू यो संसारमा अटाउने थिएन। ख्रिस्टले प्रेरितहरूलाई दिनुभएको र एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको जीवन नै क्रिस्चियन जीवन हो। यो जीवनका केही यस्ता परिस्थितिहरू हुन्छन् जसले विशेष निर्णयहरू गर्न प्रेरित गर्छन्। त्यो जीवनको एउटा सानो भागलाई दर्शाउने सिद्ध उदाहरणको रूपमा आइकनका चित्रहरू छन्। सुरुको शताब्दीमा यी चित्रहरू हेर्नेहरूले आँखा खुम्च्याउँदै छक्क परेर आश्चर्य व्यक्त गर्दैनथे, तर तिनको आराधना पनि गरेनन्। अर्को शब्दमा प्रस्थानको 20 अध्याय अथवा 16औं शताब्दीको क्रिस्चियन लेखहरूलाई मैले व्यक्तिगत रूपले पढेर जे बुझेँ त्यही क्रिस्चियनवाद वा सिद्धान्त होइन। तर पहिलो शताब्दीमा क्रिस्चियनवाद वा क्रिस्चियन सिद्धान्तको जीवन जस्तो थियो र यदि त्यो जीवन बाइबल धर्मशास्त्र अनुकूल थियो भनेदेखि त्यो नै क्रिस्चियनवाद वा क्रिस्चियन सिद्धान्त हो। तर हामीले यो कुरा पनि बिर्सनु हुँदैन कि अर्थोडक्स चर्चले धर्मशास्त्रलाई उच्च सम्मान प्रदान गर्दछ, किनकि हाम्रो गन्तव्य यही हो, यो हाम्रो दैनिक आत्मिक भोजन हो। धर्मशास्त्र नै परमेश्वरको परिवर्तनकारी वचन हो। हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरून्। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।